सरकारी वाहन छोडेर, आफ्नो जुन सरकारी वाहन है, तपाईँको 23 नम्बर गाडी छोडेर तपाईँ आज यसरी है, एउटा सवारीमा, जुन एउटा लोकल खेप्ने सवारीमा तपाईँ आज मङ्गनसम्म गएर आउनुभयो है, यसको मुख्य उद्देश्य के थियो है, किन जानुभएको थियो, त्यसकै विषयमा हामीलाई भनिदिनुहोस् न।
फर्स्ट अफ अल है, तपाईँलाई धेरै धेरै धन्यवाद। र आज जुन चाहिँ मैले यो हाम्रो यो म आज हाम्रो यो सर्भिस गाडीमा है, मङ्गन टु गान्तोकको सर्भिस गाडीमा जुन चाहिँ हामी आयो, यो चाहिँ हाम्रो है, अस्ति भर्खरै हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस गोले साहब, उहाँ एउटा फ्युलको लागि है, एउटा फ्युल डिजलहरूलाई भोलिको दिनमा क्राइसिस नहोस् भनेर हाम्रो सिटिजनहरूलाई है अलर्ट गर्नु लागि र हाम्रो श्री नरेन्द्र मोदीज्यू है, प्राइम मिनिस्टर अफ इन्डियाले पनि, उहाँले पनि एक आदेश दिइरहेको थियो। र हाम्रो अस्ति मुख्यमन्त्री साहब आफै पनि एउटा ट्याक्सीमा चढेर है, उहाँ एउटा ट्याक्सीमा चढेर मिन्तोकगाङसम्म अफिसदेखि फर्केको देख्यो भने। र आजको दिनमा हामी यो गर्नुको कारण चाहिँ के हो भने हामीले पनि कुछ कन्ट्रिब्युट गरौँ हाम्रो स्टेटको लागि है, हामीले कुछ बचाउँ, हामीले अलिअलि भए पनि यसो कुछ गऱ्यो भने धेरैले पनि है सिक्छ होला, धेरैले पनि गर्छ होला भन्ने। आज जस्तै हाम्रो सम्माननीय मुख्यमन्त्री साहब अस्ति ट्याक्सीमा चढ्नु हुँदाखेरि धेरैजना इन्सपायर भएर है उहाँले गर्नुभयो। र आज हामी पनि त्यही देखेर है, उहाँको इन्सपायर देखेर हामी पनि त्यही सोचेर आजको दिनमा हामी पनि यसरी एउटा यहाँ मङ्गन जस्तो मङ्गनमा हामी एउटा सर्भिस गाडीमा आएर है, हामी सम्पूर्ण टोली, हाम्रो ग्रुप सर्भिस गाडीमा आएर है, एउटा सरकारी गाडीमा, सरकारी गाडी राखेर हामी योमा चढेर, त्यो माथि आज हाम्रो सम्माननीय मुख्यमन्त्री साहबको डाइरेक्सन र निर्देशन पनि थियो कि स्याटरडे र सन्डे है गभर्मेन्ट भेहिकल चलाउनु पाउँदैन भनेर। त्यो पनि हामीले सबै, त्यो पनि हामीले डाइरेक्ट, त्यो पनि हाम्रो सिएम साहबको डाइरेक्सन लिएर है, सुनेर उहाँको जुन चाहिँ आदेश छ त्यो हामीले पालन गरेर आजको दिनमा हामी सर्भिस गाडीमा यहाँसम्म आएको। र यहाँ आएर एउटा जुन चाहिँ स्ट्रेन्थ लिफ्टिङको प्रोग्राम थियो, यो प्रोग्राम हरेक सालमा मलाई बोलाउँछ। र यो प्रोग्रामको लागि म एउटा युथहरूलाई है, हाम्रो युथ नानीहरूलाई एउटा हौसला दिनुको लागि, एउटा जोस दिनुको लागि, उहाँहरूलाई एउटा सपोर्ट गर्नुको लागि म यत्रो टाढोबाट आएको।
र सर, हालैमा तपाईँको एउटा भाइरल भएको भिडियो है, जुन सिम्पेट अफिसबाट आएको छ है, तपाईँले जुन रुल एन्ड रेगुलेसन सबैलाई एउटा इक्वल भनेरै तपाईँले एउटा भिडियो मार्फतमै भन्नुभएको छ है, यसको तपाईँलाई धेरै सिम्पेटबाट पनि धेरै एप्रिसिएसन पनि आइरहेको छ, तपाईँलाई एकदमै सपोर्ट दिइरहनु भएको छ है। यसको विषयमा तपाईँले के सोच्नु भएको थियो र यो कदम उठाउनु भयो?
मैले यो सोचेको कारण चाहिँ के हो भन्दाखेरि, अब हामी हेर्नुहोस्, यो पोस्ट भन्ने, यो जग्गा भन्ने यो पर्मानेन्ट होइन है। एक दिन न एक दिन सबैजना यो आज हामी सर्भिस गाडीमा चढ्दाखेरि पहिला पनि चढेकै हो, यो पनि गाडीै हो। यो चिजहरू पनि सबै एउटा यो जुन चाहिँ अहिलेको लाइफ चलिरहेको छ, यो एउटा लाइफ मात्रै हो क्या, एउटा टाइमिङ मात्रै हो, अप्स एन्ड डाउन्स हुन्छ है। यो पर्मानेन्ट चाहिँ होइन, यो कसैको पर्मानेन्ट जग्गा होइन, यो कसैको पर्मानेन्ट चौकी होइन, यो कसैको पर्मानेन्ट चौकी पावर पनि हुँदैन। र भोलिको दिनमा यो टाइम, यो चिजहरूले गर्दाखेरि है, अन्त आजको दिनमा तपाईँहरू जतिजना हाम्रो है, मैले ठुला ठुलो अफिसर्सहरूलाई अस्ति मैले त्यो भनेको कारण चाहिँ मैले त्यही भनेको, भोलिको दिनमा है एटलिस्ट कुछ त राम्रो काम गरेर जाउँ समाजको लागि, एउटा सोसाइटीको लागि, एउटा जनताको लागि, एउटा गरिब दुःखीहरूको लागि कुछ राम्रो काम गरेर जाउँ भनेर है यो भन्नु खोजेको, मैले इक्जाम्पल सेट गर्नु खोजेको। र हाम्रो किन सानो तिनीहरूलाई मात्रै थिचोमिचो गर्ने पावरमा हुँदाखेरि, भोलिको दिनमा पावरमा नहुँदाखेरि उहाँहरूले तपाईँहरूलाई थुक्नुहुन्छ, उहाँहरूलाई तपाईँहरूलाई मुख छाड्नु। त्यस कारणले गर्दाखेरि यो चिजहरू भन्ने चाहिँ पर्मानेन्ट चिज चाहिँ होइन, यो चाहिँ है टेम्पोरेरी मात्रै हो भनेर तपाईँहरूले पनि सोच्नुहोस् है। यो चौकी भन्ने पनि पर्मानेन्ट होइन, टेम्पोरेरी मात्रै हो भनेर सोच्नुहोस्। र यसरी हामी एउटा है डाउन टु अर्थ भएर है मानिसलाई एउटा एकअर्कालाई सहयोग गरेर गरिब दुःखीहरूको काम गरेर भोलिको दिनमा सेवा गऱ्यो भने है, एउटा भनाइ पनि छ नि हो, "Helping hands are better than praying lips" भनेर म जहिले भन्ने गर्छु है। यो चाहिँ हामी सबैजना मिलेर योपट्टि लागौँ र सबैजना इक्वल भएर एउटा ग्राउन्डेड भएर डाउन टु अर्थ भएर काम गरौँ। हाम्रो सम्माननीय मुख्यमन्त्री साहब हेर्नुहोस्, एकदमै उहाँ त डाउन टु अर्थ ग्राउन्डेड भएर काम गर्छ। र म त उहाँको एउटा ठुलो भक्त पनि हो। उहाँले जे गर्नुहुन्छ डिसिजनमा हामी त त्यही डिसिजन फलो गर्ने हो। म त उहाँको फलोवर्स पनि हो, मेरो उहाँ त आइडल पनि हो, मेरो गडफादर पनि हो, मेरो मेन्टर जे भन्नु पनि उहाँ हुनुहुन्छ र म उहाँलाई फलो गर्छु र यसरी गरेर जाउँ भनेर म सब सम्पूर्णलाई म यही भन्न चाहन्छु कि है, यो जग्गा, यो चौकी चाहिँ कहिले पर्मानेन्ट होइन, एक दिन न एक दिन तपाईँ हामी सबैजना छोडेर जानुपर्छ। त्यति बेला एटलिस्ट कुछ राम्रो काम गरेर जाउँ भनेर मैले त्यो डिसिजन लिएको।
हुन्छ, thank you sir.
Thank you.